हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले यस्तो प्रोटिन बार घरमै कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। एन्ड जेनेला किचनमा तपाईँहरू सबैजनालाई welcome छ। यसको लागि चाहिँ मैले तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँ भिडियोमा के के सामानहरू राखेर चाहिँ मैले बार बनाएको छु भनेर। मैले सबै सामानहरूलाई चाहिँ फ्रायरमा चाहिँ मैले फ्राई गरेको छु। फ्रायरमा फ्राई गर्न मिल्नेहरूलाई चाहिँ फ्रायरमै फ्राई गरेको छु एन्ड फ्रायरमा फ्राई गर्न नमिल्नेहरूलाई चाहिँ मैले फ्राई प्यानमा फ्राई गरेको छु। र यसमा तपाईँहरूले आफूलाई मनपसन्दको सामानहरू राखेर पनि बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ काजु, वालनट्स, आलमन्ड, चिया सिड, त्यस पछाडि सनफ्लावर सिड, पम्पकिन सिड, आलस, अनि त्यस्तै त्यस्तै सामानहरू राखेर चाहिँ मैले चाहिँ प्रोटिन बार रेडी गरेको छु। तपाईँहरूले पनि घरमा यसलाई बनाएर ट्राई गरेर खानुहोला। एकदमै बाहिर किनेको भन्दा राम्रो पनि भयो। कस्तो बनाएको छ, सक्खर कस्तो हाल्यो होला, फोहोर हाल्यो होला, सफा हाल्यो होला, कति टेन्सन हुन्छ नि त खाने बेलामा सोचिन्छ नि त। म चाहिँ धेरै सोच्छु। सो घरमा अब आफूले सफा तरिकाले जस्तो सामान जे जे सामान मनपर्छ त्यति सामान हालेर बनाउन सकियो, खान सकियो होइन, कति राम्रो कुरा हो नि त। अनि अब यति बनाएको जति सामान किन्नु पऱ्यो बाहिर भने 100 पाउन्डभन्दा बेसी जान्छ। अब यहाँनिर त्यति जाँदैन नि त। सो आफूलाई जत्रो पिस चाहिन्छ त्यत्रो पिस कट गरेर बनाउन सकिन्छ। सो तपाईँहरूले खानु होला, बनाउनु होला, ट्राई गर्नु होला, कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नु होला। यसमा चाहिँ तपाईँहरूले यो बारलाई चाहिँ सक्खर हालेर नहालेर पनि बनाउन सक्नुहुन्छ। मैले योचोटि चाहिँ सक्खर हालेर बनाएको छु। सक्खर हाल्दाखेरि चाहिँ गुलियो भइहाल्यो अफकोर्स होइन। अनि गुलियो नमन पर्नेहरूलाई चाहिँ मलाई त्यस्तो खालको पनि बार बनाउन चाहिँ आउँछ। सो त्यसलाई चाहिँ डिफ्रेन्ट वेमा बनाइन्छ सक्खर नहाली चाहिँ। सो त्यो पनि तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म त्यो पनि भिडियो बनाइदिन्छु। सो अहिलेलाई चाहिँ मैले आलस र चिया सिडलाई चाहिँ फ्राई प्यानमा फ्राई गरेको छु, किनभने यो चाहिँ फ्रायरमा मिलेन। र मैले चाहिँ अब एभ्रिथिङ कट पनि गरिसकेँ। यो सानो सानो पिस भयो भने सजिलो हुन्छ खानको लागि, पछि टोक्नको लागि पनि भनेर मैले चाहिँ यो आलमन्ड, काजुलाई र वालनटलाई चाहिँ मसिनो बनाएर चपिङ बोर्डमा कट गरेको छु। अरू बाँकी चाहिँ सबै सामानहरू सेम छ। अनि पानी बसाइसकेको छु। सक्खर चाहिँ यसपालि कस्तो नाइस क्या, हेर्नु न, वाइट वाइट कलरमा यस्तो नाइस पायो। सो मैले सफा क्या एकदम, अनि कट गरेर सानो बनाइसकेको छु। यसलाई चाहिँ पानीमा पकाउने, पकाइसकेपछि यसको अलिकति थिकनेस आइसकेपछि पानी चिसो पानीमा हालेर चेक गरिसकेपछि यो भयो भन्ने थाहा हुन्छ। सो अहिले चाहिँ मेरो चाहिँ यो भइसकेको छ, पकाइसकेको छु। अब यसमा सबै सामान हालेर मजाले चलाउनु पर्छ कि, अनि एकदम मजाले चलाएन भने चाहिँ कतै चाहिँ के अरे डल्ला पर्ने नपर्ने हुन्छ कि। सो यसलाई राम्रोसँग चलाउने, अनि राम्रोसँग चलाइसकेपछि ठुलो ट्रेमा हालेर चाहिँ यसलाई मजाले रोल गरेर ठोकेर अब हुन्छ नि, लाइक राम्रोसँग मजाले प्लेन बनाउने कि नाइस लेभलमा बनाइसकेपछि अनि यसलाई चाहिँ अहिले नै चाहिँ सेप दिनुभयो भने सजिलो हुन्छ, किनभने पछि सेप दिनको लागि चाहिँ गाह्रो हुन्छ। मैले चाहिँ पछि सेप दिने, पछि पहिलाचोटि चाहिँ पछि सेप दिने भएर चाहिँ सबै टुक्रेको थियो कि। सो अहिले चाहिँ तात्तातोमा चाहिँ सेप दिनुपर्ने रहेछ कि आफूलाई कतिको मोटो चाहिन्छ, पातलो चाहिन्छ। यसलाई चाहिँ बनाउने बित्तिकै सेप दियो भने चाहिँ पछि निकाल्नलाई सजिलो हुने रहेछ कि। अनि मैले चाहिँ पहिल्यै सेप दिएको छु। यसरी मजाले मिक्स गर्दै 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 मजाले मिक्स गर्ने, यसलाई चाहिँ टाइम लाग्छ। सो किनभने यो तात्तातैमा मिक्स भएन भने चाहिँ पछि राम्रोसँग मिक्स हुँदैन, किनभने सेलाएपछि त डल्लो परिहाल्छ नि त वान प्लेसमा। सो यसलाई चाहिँ मजाले मिक्स गर्ने अनि ट्रेमा हालेर पनि मजाले फिजाउने। मसँग चाहिँ बेकिङ त्यो पेपर नभएकोले गर्दाखेरि मैले यतिकै ट्रेमा हालेँ, बट इजी भयो मलाई चाहिँ निकाल्नको लागि, त्यति गाह्रो भएन होइन। यसलाई चाहिँ मजाले चाहिँ यसरी मेरो बुढोले खुब मिहिनेत गरेको छ। अनि ठोक्दैछ ऊ त्यो अदुवा कुट्नेले। अनि रोल के अरे त्यो रोटी बेल्ने हुँदैन, त्यो बेल्नाले पनि मजाले बेलेपछि चाहिँ त्यो मजाको नाइस एन्ड यस्तो स्मुथ हुँदो रहेछ क्या, लेभल क्या, एउटै लेभलको। अनि मजाले थितिन्छ नि, अनि त्यो चाहिँ मजाले हुन्छ क्या। अनि अब हामीले चाहिँ यसरी सेप दिएको थियौँ, पहिले सेप दिनुपर्ने रहेछ कि, अनि इजी हुने रहेछ कि पछि ठ्याक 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 निकाल्नको लागि भाँचाउनलाई। अनि यसलाई चाहिँ सबै हामीले त्यसो गरेर हामीले चाहिँ चिसो अब राख्यौँ, ओभनकै मुनि राखेँ मैले चाहिँ। यसलाई ड्राई हुन दिएँ मजाले। अनि ड्राई भइसकेपछि चाहिँ यस्तो देखियो, हेर्नु न कस्तो नाइस, यस्तो मिठो, यस्तो मिठो भएको रहेछ। वान पिस त मैले खाइ नै हालेँ। अनि मैले चाहिँ यसरी स्टोरेज कन्टेनरमा, तपाईँले सिसाको कन्टेनरमा राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी जिप भएको ब्यागमा मैले यसरी राखेको छु। सो मैले चाहिँ वान डेमा वान चाहिँ झ्याप्पै खाइदिइहाल्छु। So thank you guys for watching. तपाईँहरूले ट्राई गर्नु होला, भन्नु होला। Thank.